बक्सिने कलकला, पाउमा काली बक्सिने कलकला, मल्लाजाको सिरैमा जलजला, पर्वत जिल्ला मल्लाज माझफाँट मेरो गाउँ। बक्सिने कलकला, बक्सिने कलकला, मल्लाजाको सिरैमा जलजला, पर्वत जिल्ला मल्लाज माझफाँट मेरो गाउँ। हेर्दा हेर्दै मोहनी लगाइदिन्छ।
एकैचोटि हिँड न सँगै घुम्न जाउँ, एकैचोटि हिँड न सँगै घुम्न जाउँ, हाय हाय, एकैचोटि हिँड न सँगै घुम्न जाउँ।
बराहताल दर्शनले मन हर्क, बराहताल दर्शनले मन हर्क, सुन्तलाको खानी हो बाँसखर्क, पर्वत जिल्ला मल्लाज माझफाँट मेरो गाउँ। दर्शनले मन हर्क, दर्शनले मन हर्क, सुन्तलाको खानी हो बाँसखर्क, पर्वत जिल्ला मल्लाज माझफाँट मेरो गाउँ। हेर्दा हेर्दै मोहनी लगाइदिन्छ।
एकैचोटि हिँड न सँगै घुम्न जाउँ, एकैचोटि हिँड न सँगै घुम्न जाउँ, हाय हाय, एकैचोटि हिँड न सँगै घुम्न जाउँ।
मल्लाजलाई फलौँ र फुलौँ, मल्लाजलाई फलौँ र फुलौँ, स्वर्ग जस्तो जन्म ठाउँ नभुलौँ, पर्वत जिल्ला मल्लाज माझफाँट मेरो गाउँ। फलौँ र फुलौँ, फलौँ र फुलौँ, स्वर्ग जस्तो जन्म ठाउँ नभुलौँ, पर्वत जिल्ला मल्लाज माझफाँट मेरो गाउँ। हेर्दा हेर्दै मोहनी लगाइदिन्छ।
एकैचोटि हिँड न सँगै घुम्न जाउँ, एकैचोटि हिँड न सँगै घुम्न जाउँ, हाय हाय, एकैचोटि हिँड न सँगै घुम्न जाउँ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। साँच्चै यसैले गर्दाखेरि पनि नेपालमा चलिरहेको भिजिट नेपाल 2020 अथवा पर्यटन वर्ष 2020 चलिरहँदा हजुरहरू समक्ष पर्यटन वर्ष 2020लाई समेट्दै आफ्नो जन्मभूमि पर्वत जिल्ला मल्लास माझफाँटमा जन्मेर आज यो नेपाली साङ्गीतिक क्षेत्रमा लागिरहेको म र हजुरहरूको मायाले गीत सङ्गीतमा अगाडि बढेको म एउटा कलाकार आज फेरि पनि पर्यटन वर्ष 2020लाई समेट्दै, जन्मभूमि मल्लासलाई समेट्दै एउटा नयाँ गीत बजारमा मैले लिएको छु। हजुरहरूले यसलाई पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशामा छु र सोही गीतको लय संयोजन गर्नुभएको छ बहुचर्चित गायक, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार कौस्तुभ पन्तज्यूको र मेरो आफ्नो शब्द छ र यसमा निर्देशन गर्नुभएको छ प्रकाश बराइलीज्यूले र सोही गीत अति मिठो बनेको मैले महसुस गरेको छु। आफ्नो जन्मभूमिको गीतलाई हजुरहरूले पनि देश तथा विदेशमा रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले पनि सोही गीतलाई अति मन पराइदिनु हुनेछ र मेरो हौसला स्वरूप आफ्नो फेसबुक प्रोफाइलबाट सेयर पनि गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गरिरहेको छु। र पर्वत जिल्लाको मल्लाज मासफाँट गाउँ कस्तो रहेछ भनेर भिजिट नेपाल 2020 अथवा पर्यटन वर्ष 2020मा मल्लाजलाई भिजिट पनि गरिदिनु होला भन्ने पूर्ण विश्वस्त छु। मल्लाजी युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला र जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला र सल्लाह सुझाव पनि हजुरहरूले दिनुहोला भन्ने पूर्ण आशामा छु भन्दै नमस्कार टक्राउन चाहन्छु।